जान्छन् जीवनका पाइलाहरू।
औसत संगीतकारहरू सयौंको संख्यामा संगीत गरी स्थापित भएको महसुस गर्छन्, तर अर्को एक पुस्ताको आगमनपछि तिनका संगीतहरू हराएर र बिलाएर जान्छन्। तर कोही विक्रम गुरुङ जस्ता गीतकार संगीतकार हुन्छन्, थोरै गीतहरूमा संगीत भरे पनि पुस्तौं पुस्ता अमर हुन्छन्। चर्चित हुनका लागि संख्यामा भर पर्दैन, स्थापित हुन धेरै काम गर्नुपर्छ, पब्लिसिटी हुनुपर्छ भन्ने पनि छैन। किनकि विक्रम गुरुङले आफ्नो जीवनमा औंलामा गन्न सकिने गीतहरूको रचना अनि संगीत गर्नुभयो, जुन ती सबै कालजयी बने। किनकि विक्रम गुरुङले नेपाली शब्द संगीतहरू सिर्जना गर्न सफल हुनुभयो। स्वर्ण गीतहरूले नेपाली संगीतको ढुकुटी भर्नुभयो। उहाँकै संगीत रचनामा गीत गाएर अरुण थापा जस्ता गायक अमर बन्नुभयो। यति बेला हङकङमा विक्रम गुरुङको चर्चा छ, किनकि उहाँले my musical journey, मेरो सांगीतिक यात्रा नामक एक विशेष कार्यक्रम हङकङमा आयोजना गर्दै हुनुहुन्छ। यसै क्रममा साथी देवराज राई र जगत अम्बु गुरुङले विक्रम गुरुङसँगै जमिन मुनिको यात्रा पनि गर्नुभयो अनि विक्रम गुरुङको गीत संगीत यात्रालाई समेट्नु भएको छ, जुन हामी यहाँ राख्न चाहन्छौँ।
कार्यक्रमको के कस्तो प्रिपेरेसन भइरहेको होला?
अहिले चाहिँ यो कार्यक्रमको लागि विशेष गरी दुई समूह चाहिँ हामीले जुटाउन सकेका छौँ।
हजुर।
एउटा चाहिँ हाम्रो नेपाली सङ्गीतकर्मी भाइहरू, इस्ट लाइफ ब्यान्ड भन्छ, र त्यो ब्यान्ड सँगसँगै अरू साथीभाइहरू पनि हामीले समेटेका छौँ, जस्तै दिनेश सुब्बा भयो यहाँको, अनि श्याम भाइ जो ब्यान्डसँग सम्बन्धित छैन तर पनि एज अ मेम्बर भएर आउनु भएको छ, विजय गुरुङ भयो, अनि ब्यान्ड मेम्बरमा त अब के अरे राजु भाइ,
हजुर। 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 यादव दाई।
यादव भयो, अनि रोशन भयो, अनि मनोज भयो, महर्जन, कृष्ण महर्जन, के अरे अनि लिम्बू है, उनीहरू चाहिँ इस्ट लाइफ ब्यान्डको भएको।
हजुर। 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 हजुर।
त्यस बाहेक अर्को चाहिँ हामीले चाइनिज म्युजिसियन भायोलिन एन्साम्बल पनि भन्छ, स्ट्रिङ एन्साम्बल, त्यसमा चारजना उहाँहरू हुनुहुन्छ।
हजुर। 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 हजुर।
उहाँहरूले चाहिँ पनि हामीलाई हाम्रो प्रोग्राममा बजाउनुहुन्छ।
ओ, एकछिन।
र अहिलेसम्म हामीले I think this is the sixth rehearsal.
हजुर।
आजको दिनमा चाहिँ हामी स्ट्रिङसँग बस्छौँ, किन उहाँलाई स्ट्रिङसँग हामी बस्छौँ भायोलिन सेटमा।
ओ, स्ट्रिङसँग गर्दै हुनुहुन्छ आज भायोलिन पुरै सेटमा अर्केस्ट्रा ग्रुपसँग। ओके।
योभन्दा अगाडि चाहिँ हामी ब्यान्डसँग मात्रै बसिरहेको थियौँ।
हजुर।
भायोलिनसँग हामीलाई त्यति धेरै मिहिनेत गर्नु पर्दैन, किनभने उहाँहरूले सबै पढ्नुहुन्छ, हामीलाई त्यो
हजुर। दाइ, हङकङको बसाइ त साह्रै लामो भयो है, उतार चढाव देख्नुभयो हङकङको।
लामो झन्डै झन्डै 29 वर्ष पुग्यो बसेको।
How do you feel, कस्तो लागिरहेछ अहिले?
खै एक जुग बितिसक्यो। अब सुरुमा आउँदाखेरि 2-4 वर्ष बसेर फर्किने विचार गरेको सबै नेपालीले जस्तै, तर बस्दा बस्दै जुनी बिते।
हजुर। हजुर।
तर रमाइलो छ, किनभने नेपालीहरू भेटिन्छ यहाँ, हाम्रो आफ्नै समाज छ यहाँ, आफ्नै किसिमको चाडपर्वहरू भइरहेको छ, तर त्यो हिसाबले रमाइलो छ।
हजुर। हजुर। हजुर।
साह्रै मिस चाहिँ गरिँदैन नेपाल,
हजुर।
किन डाँडा काँडा पनि छ, समुद्र पनि छ।
हजुर। विक्रम दाई, तपाईँ 29 वर्ष अगाडि पनि सङ्गीत गरिरहनु भएको थियो।
हजुर
तपाईँबाट थुप्रै कलाकारहरू, राम्रा राम्रा कलाकारहरू स्थापित भए, अरुण थापा पनि स्थापित हुनुभयो एक हिसाबले तपाईँको सङ्गीतले गर्दा।
हजुर,
अनि त्यसपछिको यो जुन हङकङको लाइफमा, हङकङको जीवनमा सृजनाहरू कतिको भए, अलिकति भन्न केही मिल्छ? किनभने हामी अब यो जुन हाम्रो एउटा विशेष साँझ हुँदैछ, अलमोस्ट तपाईँले आफ्नो प्रेस कन्फरेन्समा मेरो रिटायरमेन्टको यो एउटा विशेष सो पनि भन्नुभएको थियो।
के छ?
हजुर।
ज्यू, पहिला अब नेपालमा जति भयो है गतिविधिहरू, त्यसपछि आएपछि म चाहिँ सेखोङ गोर्खा चिल्ड्रेन स्कुलमा शिक्षकको रूपमा नियुक्ति भएर आएको है।
हजुर। हजुर।
अनि आउँदाखेरि मैले मेरो जब डिस्ट्रिब्युसन एउटा चाहिँ मैले पढाउनु पर्ने, त्यसबाहेक मैले चाहिँ अनि सङ्गीत पनि अलिअलि सिकाउनु पर्ने।
हजुर
सङ्गीत सिकाउने भन्दाखेरि गीत गाउन सिकाउने, मन्दिरतिर भजनहरू गर्नुपर्ने, अनि यो ओकेजनतिर फङ्सनतिर चाहिँ अनि गीतहरू गाउनु पर्ने नानीहरूले। अनि पहिला पहिला चाहिँ अरूका गीतहरू गाउँथ्यो भने अहिले म आएपछि नै हामी आफूले रचना गरेर आफूले सङ्गीत गरेर गीतहरू गाउने गरेको थियौँ। र विशेष गरी अनि बाल गीतहरू चाहिँ निकै गऱ्यौँ। अनि म स्काउट लिडर पनि थिएँ त्यतिखेर। स्काउट लिडर भएको हुनाले स्काउटमा पनि सङ्गीतहरूको अलिअलि रोल हुन्छ। अनि हामीले एउटै यस्तै 10-15 मिनटको सानो गीती नाटक पनि गरेको थियौँ। मैले लेख्नु चाहिँ एकजना साथीले लेख्नु भएको शब्द चाहिँ गीत चाहिँ, र मैले चाहिँ उ गरेको सङ्गीत भरे र त्यो स्काउट मिनी ज्याम्बोरी जस्तो हुन्छ, त्यो ज्याम्बोरीमा हामीले त्यो प्रस्तुत गरेको थियौँ।
ओके, हजुर
सबै गोर्खाली नानीहरू जम्मा भएको थियो। अनि स्याक्लुङ गोर्खा चिल्ड्रेन्सको नानीहरूले त्यो सानो स्केच भन्दा पनि हुन्छ त्यसलाई, अथवा नेपालीमा भने गीती नाटक, त्यो गरेको थियो।
हजुर।
र त्यो पक्ष चाहिँ भयो बच्चा बाल गीतहरू, अनि अलिअलि एडल्ट म्युजिक भनौँ न, ठुलोहरूको लागि।
तपाईँको जेनर एक हिसाबले नेपाली सुगम सङ्गीत भयो है। अनि पोखरामा हिजो आज पनि एकदमै राम्रो सुगम सङ्गीतमा प्र्याक्टिस भइरहेको छ, नाटकहरू पनि हामी हेरिरहेका छौँ, राम्रो राम्रो कलाकारहरू त्यहाँ प्र्याक्टिस भइरहेको छ, नाट्य घरहरू पनि एक दुई राम्ररी स्थापित भएका छन्। पोखरा छोड्नु भएको 29 वर्ष भएछ। पोखरासँग तपाईँको सम्बन्ध के कस्तो छ? टाढिएको छ या तपाईँलाई कस्तो लाग्छ? म जस्ट because नेपालको सुगम सङ्गीतमा जति पनि यो जुन तपाईँको जेनर छ, यो सुगम सङ्गीतको फिल्डमा पोखराको then अत्यन्तै धेरै छ। साहित्यको कुरा गर्ने हो भने त हाम्रो अहिलेको वर्तमान कुलपति होइन, अनि सरुभक्त दाइ त्यतैको हुनुहुन्छ।
सरुभक्त
पोखरामा के छ त्यस्तो जुन के कस्तो पानी खानुभयो जुन एक हिसाबले नेपाली यति धेरै जुन साहित्यमा सङ्गीतमा यस्तो कन्ट्रिब्युसन भइरहेको छ दाइ, हामीलाई सुन्न मन लाग्यो, किनभने समहाउ तपाईँको एकदमै ग्रेट सो हुँदैछ।
के अरे पोखरालाई त पहिल्यैदेखि नै सांस्कृतिक राजधानी पनि भन्ने गरिन्छ अनुसार। त्यहाँ लोक संस्कृति, हाम्रो गान्धर्व परिवार त्यहीँ छ धेरै।
ज्यू।
त्यसबाहेक अनि जति पनि कविताहरूको अब जस्तै हाम्रो मुकुन्द शरण नाम सुन्नुभयो होला, उहाँ पहिला पनि उहाँ शिक्षक हुनुहुन्थ्यो र उहाँ कवि र धर्मराज थापा भइहाल्यो। गर्दाखेरि पोखरा चाहिँ पहिलादेखि त्यो क्षेत्रमा धनी हो। र मलाई जहिले पनि के लाग्थ्यो भने पोखरा चाहिँ एउटा साहित्य मात्रै नभइकन लोकगीतमाको राजधानी मात्रै नभएन, सङ्गीतको र कलाको र साहित्यको चाहिँ राजधानी होस् भन्ने लाग्थ्यो। र त्यही अनुसार हामीले गर्छौँ भनेर गरेको त होइन, तर के भने सबैलाई युवा जोसमा सबैले केही न केही गर्न कोसिस गर्छ नि त, आफूलाई प्रोजेक्ट गर्न कोसिस गर्छ जस्तो लाग्छ मलाई, सबैले केही गरौँ भन्ने लाग्छ। त्यो बेलामा चाहिँ हामीले पोखरेली युवा सांस्कृतिक परिवार भन्ने संस्था खोलेको थियौँ 2034 सालमा। र त्यो संस्थाको चाहिँ तिनवटा डिपार्टमेन्ट, त्यसरी भन्दा बुझिन्छ होला सायद, म्युजिक, लिटरेचर र आर्ट। र यो तिनवटा क्षेत्रको कामहरू चाहिँ हामीले गर्न सुरु गरेका थियौँ। र पहिला पोखरा चाहिँ लोक गीतहरू मात्र धेरै बज्ने ठाउँ भएको, तर पछिबाट अरुण थापाको बुवा पोखरा सरुवा भएर आउनुभएपछि अनि अरुण र हामीहरूको सम्पर्क भयो। त्यसपछि चाहिँ आधुनिक गीतप्रति चाहिँ अलिअलि हाम्रो बनाउने प्रयासहरू हुँदै गयो। र अहिले आएर तपाईँले हेर्नुभयो भने पोखरामा म्युजिकमा निकै अगाडि नै छ जस्तो लाग्छ। नेपथ्य ब्यान्ड त्यहीँ छ, कन्दरा त्यहीँ छ।
सो नेपाली ब्यान्डको हिसाबले पनि 50को दशकमा युवाहरू असाध्यै आए, नेपथ्य होइन, कन्दरा, लेकाली, ब्रोसिस सबै त्यहीँबाट भयो।
हजुर हो, निकै छ अहिले है।
हजुर हजुर।
अनि अब त्यो भयो सङ्गीतको पक्ष। साहित्यको पक्षमा हेर्ने भने तपाईँको अहिले त्यसपछि सरुभक्त आयो, विजय बजीमा, उषा पहिला भट्ट थियो, अहिले शेरचन हुनुहुन्छ, बद्री विनोद प्रतीक छ, विनोद गौचन आफै विनोद गौचन भए, तीर्थ श्रेष्ठ, अरू धेरैको नाम मैले अहिले धेरै जो उहाँहरू आउनुभयो र उहाँले साहित्यको क्षेत्रमा पनि निकै काम गर्नुभयो।
हजुर। आफ्टर अल धेरै फेस्टिभलहरू भइरहेछ हिजो आज।
र कलामा हेर्ने भने दुर्गा बराल पहिलादेखि नै हुनुहुन्थ्यो र अहिले आएर बुद्धि गुरुङ लगायत धेरै कला क्षेत्रमा लाग्ने साथीभाइहरू हुनुहुन्छ। र यो तिनटै पक्षका, तिनटै डिपार्टमेन्टका कार्यक्रमहरू गर्दै जाँदाखेरि अहिले यसो बुझ्दाखेरि सायद नेपालमा पोखरेली युवा सांस्कृतिक परिवार मात्रै होला यति धेरै कार्यक्रम गर्ने जस्तो लाग्छ।
हजुर हजुर हजुर।
मैले घमण्ड गरेँ यो सत्य।
नै एउटा कुरा के Somehow you have knowledge all about ल्याङ्ग्वेजको हिसाबको गर्ने हो भने तपाईँ इङ्ग्लिसको टिचर, यत्रो इन्टरनेसनली इङ्ग्लिस स्कुलहरूको तपाईँ टिचर हुनुहुन्छ।
हजुर हजुर
तपाईँको एजुकेसनमा अलमोस्ट तपाईँको 29 इयर्स तपाईँले व्यतीत गर्नुभयो, रिटायर लिँदै हुनुहुन्छ यस सालदेखि।
हजुर
तर पनि फेरि नेपाली म्युजिकहरूमा बढी जुन तपाईँको एउटा लगाव भयो, दिनुभयो त्यतातिर, नेपाली साहित्य एक हिसाबले लिटरेचर कला यो फाइन आर्टमा तपाईँ हुनुहुन्छ, के कस्तो महसुस हुन्छ क्या? I'm just asking तपाईँको हृदयमा तपाईँलाई, किनभने you have knowledge, तपाईँ इन्टरनेसनल एक्सप्लोर गर्न सक्नुहुन्थ्यो, बट वाइ तपाईँ स्टिल तपाईँ
हजुर। शिक्षण चाहिँ मेरो पेसा हो।
हजुर
अङ्ग्रेजी पढाउँछु, जागिर त गर्नु पऱ्यो।
हजुर ज्यू।
र हङकङमा बस्दा बस्दै अब विभिन्न स्कुलहरूमा काम गरियो। त्यो अनुभवसँगले विभिन्न ब्याकग्राउन्डको नानीहरू, विभिन्न जातको नानीहरू, विभिन्न भाषीको नानीहरूलाई पढाउने मौका पाइयो। तर जहाँसम्म यो म्युजिक कुरा छ, अब नेपाली म्युजिक भनेको आफ्नो म्युजिक हो नि त, नेपाली गीत भनेको आफ्नो भाषा हो नि त। मैले जतिसुकै अङ्ग्रेजी राम्रो बोले पनि लेखे पनि मेरो भित्री मनको सूक्ष्म भाव त मेरै भाषाबाट निस्किन्छ, मेरै नेपाली धुनबाट निस्किन्छ। गर्दाखेरि त्यो सम्बन्ध चाहिँ रहिरहनु पर्छ र रहिरहेको पनि छ। र बेला बेलामा नेपाल जाँदाखेरि मेरो साथीभाइहरूसँग भेट हुन्छ, अरू साथीभाइहरूसँग प्रायः भेट हुँदैन। तर जति पनि सङ्गीत साहित्य कलामा लाग्ने भाइहरू छ, साथीभाइहरू छ, उहाँहरूसँग चाहिँ प्रायः भेट हुन्छ। र यसले चाहिँ मलाई के गर्छ भने रिजुभिनेट पनि गर्छ।
ज्यू।
म यहाँ एक्लै बसिरहेको हुन्छु, हुन त छ अरू साथीभाइहरू, तर प्रायः एक्लै हुन्छु। तर यो कुराहरू हुने क्रम चाहिँ नेपालमै हुन्छ।
हजुर।
मलाई मिठो अनुभव चाहिँ भइरहेको हुन्छ यो सम्पर्कले गर्दाखेरि।
यसलाई हाम्रो नेपाली समाज आफ्टर सेकेन्ड वर्ल्ड वार हङकङमा स्थापित भएको छ, बामे सर्दैछ, इनसाइड क्याम्प 97भन्दा अगाडि क्याम्पभित्र थियो, 97 पछि पब्लिक भयो होइन त? तपाईँ दुइटै अनुभव सँगाल्नु भएको छ। तपाईँको साङ्गीतिक कार्यक्रम एउटा नेपाली समाजको, एउटा नेपाली सङ्गीतको जो जो यो आर्ट लाइनमा हुनुहुन्छ, समाज स्थापनाको प्रमुख आधारहरू यिनै हुन्। दाइ, तपाईँको सङ्गीत जुन कार्यक्रमलाई तपाईँ कहाँ कहाँ देख्नुहुन्छ? यो जस्तै तपाईँलाई मतलब जुन एउटा माइलस्टोन काम भइरहेको छ नि नेपाली समाजमा, 29 वर्ष तपाईँले बिताउनु भयो, आफ्टर अल नगर्दा पनि हुन्थ्यो नि, तपाईँ त्यतिकै इस्टाब्लिस हुनुहुन्थ्यो, के भन्नुहुन्छ क्या? मैले त्यो भने।
पहिलो कुरो चाहिँ यो माइलस्टोन हो कि होइन त्यो चाहिँ मलाई पक्का थाहा भएन। तर लामो समयसम्म होइन, मैले यसरी कार्यक्रम गरेकै छैन। एकल साँझ भनौँ न, my musical journey, यस्तो खालको कार्यक्रम गरेकै छैन। कार्यक्रमहरूमा भाग चाहिँ लिएको छु मैले। नेपाली सङ्गीत कार्यक्रम हुँदाखेरि विभिन्न आर्टिस्टहरूले पर्फर्म गर्छ नि, त्यसमा चाहिँ गरेको छु बेला बेलामा, तर त्यति निरन्तरता चाहिँ दिएको छैन। र अहिले आएर भेटरन ग्रुपको भाइहरूले होइन दाइ गर्नुपर्छ भनेर भन्दाखेरि चाहिँ हो र भन्ने जस्तो लाग्थ्यो है। तर बिस्तारै 2 वर्ष भइसक्यो कुरा भएको, र बिस्तारै बिस्तारै अहिले अब एउटा स्टेजमा आयो जहाँ चाहिँ गर्नुपर्दो रहेछ कि मैले भने जस्तो भयो। र भाइहरूको जोस जाँगर, म मेरो जाँगर जोस भन्दा पनि भाइहरूको जाँगर जोस चाहिँ अति सानो।
हजुर, अघि हामी कुरा बाटोमा हेर्दाखेरि तपाईँले निकाल्नुभयो East Life, West Life, East Life band पनि भयो, दिनेश सुब्बा जस्तोहरू कनेक्ट हुनुभयो, एक हिसाबले सबैजना समेट्नु भयो नि, किनभने भाइब दिनुभएको छ आफ्टर अल। हजुर,
राइट, एउटा कुरा चाहिँ त्यो राम्रो भएको छ। जति पनि हङकङमा बस्ने सङ्गीतसँग सम्बन्धित मान्छेहरू छ, एक दुईजना छुटे, त्यो it's unfortunate है।
डेफिनेटली अनफोर्चुनेट,
तर मेरो कार्यक्रमको लागि सहयोग जुन मैले पाउनु पर्ने थियो त्यो चाहिँ मैले पाइरहेको छु। नेपाली सङ्गीतकर्मीहरूबाट, सङ्गीतकारहरूसँगबाट, गायक गायिकाहरूबाट त्यो सहयोग चाहिँ पाएको छु। सायद हामी आइपुग्यौँ, सायद धेरै समयपछि कार्यक्रम गर्ने भएको हुनाले पनि मलाई त्यो साथ पाएको जस्तो लाग्छ मलाई।
यसलाई सेभ गरिहालौँ है।
अरूले पनि कुरा गर्नु, तर त्यो ब्याचमा चाहिँ ब्याचको केटाहरूले चाहिँ अब म्युजिक, नाटक, लिटरेचर त्यस्तैहरू कुरा मात्रै गरिने भयो। लाइक माइन्डेड मान्छेहरू जम्मा भएपछि एउटा काम हुन्छ नि त होइन।
त्यही त।
त्यसको रिजल्ट चाहिँ बिस्तारै बिस्तारै बिल्डअप हुँदै जाने हो नि त। त्यसको रिजल्ट चाहिँ अहिलेको माहौल जस्तो लाग्छ मलाई पनि।
हो। हजुर।
हामीले यो बनाउँछौँ भनेर बनाउने होइन कि आफूले सहयोग गर्ने हो, त्यसपछि अनि पछि आउनेले त्यो फुट स्टेप पछ्याउँदै जाने हो र त्यसलाई अझै अर्को लेभलमा लाने हो, त्यसपछि आउनेले अर्को लेभलमा लाने हो।
ज्यू। यहाँ तल्लोबाट जाउँदा हजुर।
अफकोर्स अलिकति एक्साइटमेन्ट छ, अलिकति अलि एङ्सियस पनि छु के हुने हो भन्ने।
नेपालबाट को को आउँदैछन्?
नेपालबाट मेरो दुईजना भाइहरू आउनुहुन्छ, कलाकार भाइहरू। त्यो दुईजना भइहाले। अरू पछि सरू भक्त साथी, मेरो बालकालदेखि साथी हो,
हजुर, नामै लिउँ न।
सरू भक्त ऊ आउँदैछ।
हजुर, कलाकारहरू। हजुर।
अनि कलाकारमा चाहिँ अम्बर पोखरेली, मसँग पहिला सङ्गीतसँगै गर्दै हिँडेको भाइ हो, सधैँ साथ दिने भाइ हो। अर्को चाहिँ बलराम समल, बाँसुरी वादक आउनुहुन्छ। र अर्को चाहिँ मेरो साथी किरण थापा, अरुण थापाको भाइ हो।
हजुर।
अनि मैले उसलाई चाहिँ मेसेन्जरमा मेसेज पठाएको थिएँ, ए किरण मेरो त यहाँ कार्यक्रम हुँदैछ है भनेर भनेको, can I come भनेर भन्यो उसले। आउने भए आऊ भनेर उसले चाहिँ ल त्यसो भए भनेर अनि आउने उसले निर्णय गर्यो। तर भिजा पाउँछ पाउँदैन थाहा छैन, टाइममा निस्किनु निस्किँदैन, तर ऊ चाहिँ आउने भएको छ।
हजुर। वाह।
उसको टिकट चाहिँ एकदम एक्सपेन्सिभ टिकट हुने भयो उसको चाहिँ। ए भाइ
हजुर, नमस्कार हजुर।
यहाँ आउँछ है भने
अरूले गाइदिन्छन् प्राय।
गीत चाहिँ अरूले गाउने हो। हजुर,
हजुर।
अरूले गाएको जम्मा तिनवटा गीत हो।
हजुर।
त्यो तिनवटा गीतमध्ये सकेसम्म मैले तिनवटा गीत अरूबाट नै गाउनु लाउने इच्छा छ, भएन भने एउटा आफूले गाउनु पर्ला।
हजुर। हजुर।
अनि तिनवटा गीत चाहिँ बहिनीहरूले गाउनुहुन्छ, फिमेल भोइसको गीतहरू, बाँकी चाहिँ मै गाउँछु।
हजुर। अहिले स्टुडियोमै छौँ, उहाँहरू रिहर्सल गर्दै हुनुहुन्छ।
四個巴，四個巴，one two three and four and
तपाईँहरू छोटो समय निकालेका छौँ हामीले। र यो भेटरान ग्रुपको बारेमा केही भनिदिनुहोस् न।
啱。
भेटरन ग्रुप चाहिँ
落去喎，要 repeat 我唔提醒大家，啲 repeat 我唔係好明啦，呢個我真係唔係好明。
धेरै जस्तो पोखराको भाइहरू, पोखरामा हुर्किएको पढेको भाइहरू अहिले चाहिँ हङकङमा भेट भएको छ कि सबैजना।
有陣時呢 個而家有陣 時 佢又係咯，即係去咗巴喎。
र यो पुरानो त्यहाँ सानो चाहिँ त्यहाँदेखि सुरु हुन्छ।
हजुर।
त्यो ग्रुप चाहिँ यहाँ चाहिँ आएको हुनाले त्यो group चाहिँ फेरि जम्मा भएर
呢個我 明呢個我明，呢個我明，呢個好 易有一個
रमाइलो गर्नेदेखि लिएर सामाजिक कामहरू गर्ने कामहरू गर्दछ। जस्तै यो हाम्रो नेपालमा यो जुन यो भुइँचालो आयो नि,
हजुर।
咁62、62到70有咩用嘅咧？
त्यो बेलामा चाहिँ भेटरन ग्रुपले सहयोगार्थ, भूकम्प
हजुर।
冇用喎！
पीडितको सहयोगार्थ रकमहरू जम्मा गरेर यहाँबाट भाइहरूलाई पठाएर उहाँ जुन ठाउँमा पुग्नुपर्ने त्यो ठाउँमा चाहिँ रकम अनि अरू जिन्सीहरू हस्तान्तरणहरू गरेको थियो।
如果佢由51、52跳咗落 去71，咁你 62 到70 有咩用啫？你 明唔明我想講咩啊？即係62 到70，點解會 存在嘅咧？
त्यस्तै दुईचोटि गरेको थियो, त्यो एक ठाउँमा मात्रै होइन, अर्को ठाउँमा पनि गयो उनीहरू दुई ठाउँमा गयो।
呢 一 堆嘢，你明唔明我 想講咩啊？
र त्यसपछि गएर हाम्रो पोखराको एकजना सङ्गीतकार सुख गुरुङ चाहिँ एकदम बिरामी हुनुहुन्थ्यो
點解冇 咗喎？如果你一早就我去到咩？咁62點解會
हजुर।
र उहाँलाई किडनी फेलियर भएको उहाँको, र उहाँलाई सहयोग गर्नको लागि सुरुमा फेरि रकम उठाएर औषधि उपचारको लागि हामीले पठायौँ।
做咩嚟嘅 咧？呢個就 唔明嘅嘢啦。好，好 落去喎
त्यसपछि फेरि अझै साह्रो भयो, उहाँ चाहिँ सायद दुइटै किडनी फेल भयो क्या कस्तो भयो, मलाई अलिक ख्याल भएन।
，OK，
त्यतिखेर पनि त्यसरी रकम उठाएर हामीले पठायौँ।
一下嘛，啱，係咯
र अहिलेको कार्यक्रमबाट भेटरन ग्रुपले यदि यहाँबाट त्यस्तो
，one two three four，第二個巴，three，
नाफा आयो।
बच्यो भने पैसा, त्यो चाहिँ पोखरेली युवा सांस्कृतिक परिवारलाई, जुन पोखराको एउटा प्रतिनिधि संस्था हो साहित्य सङ्गीत कलाको, त्यो संस्थालाई हामीले दिने चाहिँ निर्णय गरेका छौँ।
可唔可以慢 好快？因為個人節夾好似慢一兩就one two 繼 續落去，加 九one two three。
त्यस कारणले सबैजना आइदिनु भयो भने हामीसँग अलिकति रकम बस्ला र त्यो रकम चाहिँ उहाँहरूलाई राम्रो राम्रो कामको लागि, किन उहाँले राम्रै काम गर्नुहुन्छ संस्थाले।
हजुर। जस्तै विदेशी इन्स्ट्रुमेन्टहरू जस्तै यहाँको लोकल चाइनिजहरूलाई पनि तपाईँहरूले सेन्ड गर्दै हुनुहुन्छ, उहाँहरूलाई पनि तपाईँहरूको एउटा पार्टिसिपेट गराउँदै हुनुहुन्छ, कतिको सहज भइरहेछ?
हजुर। सजिलो छैन, किनकि उहाँहरूसँग आज पहिलोपटक भेट्दैछौँ हामी। उहाँहरू चाहिँ एउटा एजेन्सी मार्फत आउनुभएको, त्यो एजेन्सी चाहिँ यहीँ हो र उहाँलाई एजेन्सीलाई हामीले भन्छौँ हामीलाई यस्तो खालको भायोलिनिस्ट चाहियो भनेर, अनि उहाँहरूले हामीलाई कोट गर्नुहुन्छ, अनि त्यो कोट हामीलाई चाहिँ चित्त बुझ्यो भने अनि हामीले उहाँलाई लिने हो। र उहाँहरूसँग उहाँको समय हुँदैन,
प्रोफेसनलहरू।
किनभने प्रोफेसनल भायोलिनिस्टहरू भयो। अनि आज चाहिँ 2 घन्टा पाएको छौँ हामीले, र अर्को 9 तारिक होला, अर्को 2 घन्टा पाउँछ हामी। गर्दाखेरि उहाँहरूसँग सधैँ यसरी हामी जसरी के भन्छ हाम्रो इस्ट लाइफ ब्यान्ड मेम्बरसँग बस्छौँ नि अनि आइतबार अलिकति तन्काउनु पनि मिल्छ नि हाम्रो समय त, बसिदिनु भयो भनेर, तर उहाँहरूसँग त्यो मिल्दैन।
嘅喎，七嘅
त्यो हिसाबले अलिक सहज चाहिँ छैन। तर अहिले हामीले गर्न खोजेको के भन्दाखेरि अब अहिलेसम्मको कार्यक्रममा पनि हामीले खालि किबोर्ड, गिटार, तबला, ड्रमहरू मात्रै गरिरहेको छौँ नि त।
C1 嘅喎，喺呢度有識㗎？咦？
र यो आधुनिक सङ्गीत भएको हुनाले यसमा भायोलिनको पनि अलिक ठुलो रोल हुन्छ।
係喎，你係歌手？誒？
त्यहाँदेखि उहाँहरूलाई हामीले चाहिँ निम्ति आएको यसको।
後面有個
हवस् त साथीहरू, तपाईलाई विक्रम गुरुङसँगको यो रमाइलो यात्रा कस्तो लाग्यो? मन पराइदिनु भयो होला भन्ने आशा गर्दछौँ। कृपया हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।